नमस्कार, म भोलाचन्द्र राई, चौदण्डीगढी वार्ड नम्बर 6। म अहिले चाहिँ नेकपा एमाले सूर्य चिन्हबाट मेरो वार्ड नम्बर 6 को वडाध्यक्ष पदमा मेरो उम्मेदवारी। किन मेरो उम्मेदवारी? यसकारण म लामो समयदेखि यस चौदण्डीगढी वार्ड नम्बर 6 मा बसोबास गर्दै आइरहेको र म यस चौदण्डीगढी हुनु अगाडि बेलटार गाविसको 54 सालको निर्वाचित वडाध्यक्ष, साबिक बेलटार गाविसको वार्ड नम्बर 2, हाम्रो बजार आधा यो चाहिँ वार्ड नम्बर 2 मा पर्थ्यो र त्यसबेला म चाहिँ 54 सालको चाहिँ नि नेकपा एमालेबाटै सूर्य चिन्हबाट चाहिँ नि मैले 54 सालमा विजय हासिल गरेको थिएँ। यसपालि फेरि यो 79 सालमा पनि मेरो नेकपा एमाले मलाई उम्मेदवार बनाएको छ। म उम्मेदवार बनेको छु र मैले विगतमा लामो समयदेखि यस चौदण्डीगढी वार्ड नम्बर 6 मा सानातिना, म ठुलो कुरा भन्दिनँ, मैले सानातिना कुराहरूको काम यो चौदण्डीगढीमा बसेर सामाजिक कामहरू गरेको छु। काहीँ कतै भुलवश त्रुटिहरू भएको भए म यस कुराकानी मार्फत माफी चाहन्छु र म आउने दिनहरूमा अलि सजग र अलिक सहजताका साथ धेरै कामहरूलाई फत्ते गर्ने मेरो अठोट छ। तपाईहरुसँग प्रतिबद्धता जनाउन चाहन्छु। यसपालि 8 छाप सूर्य चिन्हमा 7 छाप लगाएर तपाईहरुले नेकपा एमालेलाई र नेकपा एमाले दिएका उम्मेद्वारहरूलाई बहुमत दिएर विजय गराउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले यसरी पूर्ण विश्वास लिइरहँदा तपाईहरुको माझमा म धेरै कामहरू तपाईहरुको आलीसँग, तपाईहरुको बालीसँग, तपाईहरुको गोठसँग, तपाईहरुको ओठसँग म अलि परिचित छु भन्ने मैले सम्झेको छु। किन सम्झेको छु भन्दाखेरि म तपाईहरुसँग सँगसँगै छु। तपाईहरुले दाउरा काट्ने जङ्गल, घाँस काट्ने जङ्गल, पानी भर्न जाने पँधेरा, कुलो लिन जाने मुहान करिब करिब तपाईँ हाम्रो एउटै हो। त्यसैले तपाईहरुलाई मैले धेरै परिचय दिन पर्दैन भन्ने मैले सम्झेको छु। र म विगत जे जस्तो भए पनि म आफूलाई अलि सच्याएर अलि नम्रतापूर्वक तपाईहरुले विजय गरेर पठाउनु भएको खण्डमा म तपाईहरुको सहयोगी बन्ने चाहिँ नि मैले चाहना गरेको छु। मेरो चाहनालाई पुरा गरिदिनुहुन्छ भन्ने मैले भरपूर विश्वास गरेको छु। र मैले उम्मेदवारी दिइरहँदा मैले गर्ने कामहरूमा वडामा साना साना कामहरू गर्न सकिन्छ। म धेरै ठुलो ठुलो कामहरूको चाहिँ म तपाईहरुलाई आशा र म सपना तपाईहरुलाई म अलि बाँड्न चाहन्न। वार्डको कार्यालयले गर्न सक्ने कामहरू म सरसर्ती तपाईहरुलाई एक लाइनमा बताउन चाहन्छु र म त्यो गर्ने प्रतिबद्धता गर्दछु। ती कामहरू कृषिको क्षेत्रमा हाम्रो धेरै इनारहरू खनिएको छ विगतमा। ती इनारहरू अहिले प्रयोगविहीन छन्। ती इनारहरूलाई मैले प्रयोगमा ल्याउने पहिलो जमर्को गर्नेछु। त्यो कसरी भन्नुहुन्छ भनेदेखि त्यसलाई सबैभन्दा पहिले विद्युतीकरण गर्ने, प्रत्येक इनारहरूमा चाहिँ विद्युत पुर्याउने, त्यसलाई चाहिँ कृषि मोटर जडान गर्ने अनि त्यसमा मोटर पनि जडान गरिदिने र त्यसमा उठेको बिल किसानहरूले आफ्ना खेतबारीमा, तरकारीबारीमा मकै बालीमा, धान बालीमा सिन्चित गर्नुभएको पानीको महसुल यो वडाको कार्यालयले बेहोर्ने, त्यसको निम्ति चाँजो पाँजो मिलाउने काम म गर्नेछु भन्ने चाहिँ नि तपाईहरुलाई प्रतिबद्धता जनाउन चाहन्छु। सिँचाइको काम सकेपछि म अब तपाईहरुलाई पशुपालनतिर लान चाहन्छु। पशुपालनमा तपाईहरुको गोठ छ भने गोठ अब होइन, अब त्यसलाई फर्मको रूपमा विकास गर्नु पर्छ भन्छु म। त्यसको निम्ति तपाईलाई के आवश्यक पर्छ, त्यो वार्डको कार्यालयले तपाईलाई के टेवा गर्दा तपाई फर्मको रूपमा चाहिँ नि भैँसी फर्म, गाई फर्म, बङ्गुर फर्म, बाख्रा फर्म, कुखुरा फर्म इत्यादि पशुपालनका फर्महरू सञ्चालन गर्न कसरी सकिन्छ, त्यसको प्राविधिकदेखि लिएर त्यसको पुँजी, त्यसको बजार कसरी विकास गर्न सकिन्छ, त्यसलाई तपाईहरु सँगसँगै रहेर, तपाईहरु सँगसँगै साँझ बिहान रहेर केही विज्ञहरू साथमा र तपाईहरुलाई पनि साथमा राखेर म मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछु, ताकि तपाईहरुको जीवनस्तर उकास्नका निम्ति मेरो पद, मेरो चाहिँ उम्मेदवारी सफल रहोस् भन्ने मैले सम्झेको छु। अब पशु पाल्दै गर्दाखेरि पशुले दिने चाहिँ उत्पादनहरू दुध, घिउ, कम्पोस्ट मल, गोबर, गौत इत्यादिले तपाईको चाहिँ अर्ग्यानिक चिजहरू उत्पादनमा बढावा मिल्छ भन्ने मैले बुझेको छु। अब यसरी उत्पादन भएका तपाईको चाहिँ तरकारीमा चाहिँ तपाईको चाहिँ साग, तपाईको चाहिँ खुर्सानी, तपाईको बैगुन, मुला, काँक्रा, गाजर इत्यादि सागसब्जीहरू हामीले उत्पादन गऱ्यौँ भनेदेखि अहिले हामीले किन्दै गरेको लट्टेको साग सुरु सुरुमा निकालिँदाखेरि आउँदा बजारमा आउँदाखेरि तपाईको 40 रुपियाँ पावा हामीले किनेर खाएका छौँ। हरियो खुर्सानी अहिले पनि तपाईको चाहिँ 60 रुपियाँ पाउ बजारमा बिकिरहेको छ। यो बाहिरबाट आइरहेको छ। यी साधारण कुराहरू बाहिरबाट आइरहँदाखेरि हाम्रो पैसा हरेक चिजमा बाहिर गइरहँदाखेरि हामी दिनानुदिन तपाईको चाहिँ हाम्रो गोजी रित्तिएको छ, हाम्रो थैली रित्तिएको छ। यो थैली भर्नको निम्ति म यो कृषि क्षेत्रमा अलि बढी लाग्नुपर्छ भन्ने मलाई लागेको छ। मैले भोगेको छु, म पनि किनेरै खाँदैछु, तर म प्रयास गर्दैछु आफ्नो व्यक्तिगत जीवनमा। त्यसैले तपाईहरूलाई पनि यतातिर उन्मुख गराएर अब हामीले निर्वाहमुखी खेती हरेक कुरामा गर्दैछौँ। यसलाई करिब करिब हामीले काहीँ काहीँ देखेका छौँ। त्यसलाई भन्दो रहेछ चक्लाबन्दी खेती। चक्लाबन्दी खेतीको सुरुवात गर्नु जरुरी छ। जो हामीले 4 बोट खोर्सानी रोपिरहेका छौँ, 10 बोट भान्टा रोपिरहेका छौँ, अलिकति चाहिँ नि एक आध धुरमा साग छरेका छौँ। यसरी होइन, अब हामीले हरेक घरको हरेक एक कट्ठामा खोर्सानी, हरेक एक कट्ठामा बैगुन र हरेक कट्ठामा तपाईँको चाहिँ रामतोरिया लगायौँ र चाहिँ यो चाहिँ गाउँैभरिको चाहिँ प्रत्येक घरले एक एक कट्ठामा यसरी मिलाएर लगाउने हो भनेदेखि तपाईँको हामीले एक पटकमा रामतोरिया टिप्दाखेरि एक गाडी बनाउन सक्यौँ भने त्यो एक गाडी तरकारी हाम्रो बजारमा जति खपत हुन्छ हाम्रो बजारमा खपत गर्ने, खपत नभएका उब्रिएका तरकारीहरू हामीले नजिकका बजारहरूमा सहज रूपमा पुर्याउने यो वार्डको कार्यालयले तालमेल मिलाउनेछ र बजारको व्यवस्था पनि गर्नेछ। हामीले अर्ग्यानिक चिजहरू उत्पादन गरेर हाम्रो जीवनमा प्रयोग गरिसकेपछि हाम्रो स्वास्थ्यमा पनि परिवर्तन आउँछ भन्ने मैले सम्झेको छु, बुझेको छु। र अब हामीले दुध, घिउ पर्याप्त मात्रामा चाहिँ नि सेवन गरेपछि तपाईँ हाम्रो जीवन, दैनिक जीवन अवश्य पनि स्वस्थकर हुन्छ भन्ने मैले बुझेको छु। र यो गरिसकेपछि हाम्रो स्वास्थ्यको पैसा पनि जुन हामीले औषधि डाक्टरहरूलाई बुझाउँदै थियौँ त्यो पैसा पनि हाम्रो खल्तीमा रहनेछ, हाम्रो थैलीमा रहनेछ। म यसरी तपाईहरूलाई भन्न चाहन्छु र यो तपाईहरूलाई गराउन चाहन्छु र यो पैसा हाम्रो वार्डमा रहन्छ। मलाई धेरै अगाडिको सम्झना छ, जतिखेर म अलिक केटाकेटी थिएँ त्यो बेलामा नेपालबाट धान भारततिर निर्यात हुन्थ्यो, मुसुरोको दाल निर्यात हुन्थ्यो, त्यो मलाई राम्ररी थाहा छ। तर अहिले हामी इन्डियाबाट, भारतबाट आयात गरेर खाँदैछौँ धेरै चिजहरू। अब यसो गरिरहँदाखेरि हाम्रो यस वार्ड नम्बर 6 मा दुई तिनवटा पिकनिक स्पोट बनाउने ठाउँहरू पनि छ, कतै बनिएको छ, कतै सुरुवात भएको छ, कतै अलिअलि बनिएको छ। त्यसलाई पनि अझै विकसित गर्न सकिन्छ। जस्तै काली पोखरीमा एउटा पोखरी छ, त्यो पोखरीमा अझै पनि त्यसको वरिपरिको 8-10 कट्ठा जमिन हाम्रा केही व्यक्तिहरूको नम्बरी हो, तर त्यो जग्गा मिलाएर किनेर सार्वजनिक बनाएर त्यसको वडाको कार्यालयले किनेर त्यसलाई चाहिँ अरू पोखरी ठुलो बनाएर त्यसको वरिपरि पिकनिक वनभोज खाने ठाउँ बनाउन सकिन्छ, जसले आन्तरिक पर्यटनलाई अलि बढावा दिन्छ भन्ने मैले सम्झेको छु। र यो आन्तरिक पर्यटन मात्रै होइन, यसले सिँचाइ पनि ठुलो क्षेत्रमा सिँचाइ गर्छ, अहिले पनि गर्दैछ, तर यसलाई अलिक बृहत्तर बनाएपछि अझै राम्रोसँगले सिँचाइ हुन्छ भन्ने मैले देखेको छु र त्यो हाम्रो नजिकै छ र त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। त्यसरी नै सातधारेको सिरानमा पनि हामी उबेलामा सात दल हुँदाखेरि सुरुवात गरेको सानो पोखरी थियो, त्यो पोखरीलाई अझै बढाउन सकिन्छ। त्यो पोखरी पनि कम्तीमा पनि 8-9 कट्ठाको हुनसक्छ। त्यहाँ त्यो 8-9 कट्ठाको पोखरी बनाइरहँदाखेरि त्यहाँनिर एउटा इनार खनेर अनि अघि भने जस्तै कृषि मिटर, मोटर र विद्युतीकरण गरिदियो भने त्यहाँ पनि पशु चौपायालाई पानीको उपलब्धता साथै त्यहाँ पनि वनभोज खाने ठाउँ, यो चाहिँ बजारको नजिकमा पनि छ र यो मदन भण्डारी हाइवेको नजिकमा पनि भएको हुनाले यो अति रमणीय हुन्छ भन्ने मैले आफ्नो दृष्टिले देखेको छु। अब यसो हुँदै हुँदै गर्दाखेरि अब फेरि यी ती दुईटा मध्ये अलिक प्रचलित कुवाखानी वनभोज खाने ठाउँ, त्यहाँ चाहिँ केही केही बनाइएको छ, तर अझै बृहत बनाउन सकिन्छ त्यसलाई। वनभोज खाने ठाउँ अहिले तपाईँको चाहिँ तल खोलाको किनारमा बनिएको छ भने त्यसलाई चाहिँ माथि डाँडा छ, त्यो डाँडामा चाहिँ भुच्छे भएर चाहिँ अहिले माटो मात्रै छ, त्यसलाई चाहिँ वनभोज खाने स्पोटको रूपमा, ठाउँको रूपमा बनाउन सकिन्छ। र तल्लो अहिले खाँदै गरेको ठाउँलाई चाहिँ पोखरीको रूपमा, तालको रूपमा बनाउन सकिन्छ। ताल बनाइसकेपछि माछा पनि हुन्छ। पानीको स्रोतको विकास गर्ने र त्यसलाई सञ्चितमा बढावा दिने भएपछि त्यसले सिँचाइ गर्न पनि मद्दत पुर्याउँछ। यो सबै ठाउँबाट चाहिँ हुन सक्छ भन्ने हाम्रो बुझाइ छ, मेरो बुझाइ छ। मैले त्यो देखेको छु, मैले त्यो सम्झेको छु, त्यसलाई गर्नु जरुरी छ। र विगतमा केही रकमहरू चाहिँ राज्यबाट विनियोजित भयो, तर हाम्रो तालमेल नमिल्नको कारणले बेलामा चाहिँ त्यसलाई समुचित ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन गर्न नसकेको कारणले त्यो रकमहरू फिर्ता गएको छ। अब यसो गर्नका निम्ति मेरो अलिक सहज भूमिका हुन्छ भन्ने मैले सम्झेको छु। म अलिक सहज तरिकाले सबै कुरालाई समन्वय गर्छु भन्ने मलाई लागेको छ र त्यसरी मेरो उम्मेदवारी रहेको छ। अब बाटाघाटाहरू साना साना बाटोहरू छन् हाम्रो गाउँघरतिर छिर्ने, यसलाई स्तर उन्नति गर्नु पर्छ। यसलाई स्तर उन्नति गर्दाखेरि कतै कालोपत्रे पनि हुनसक्छ, कतै चाहिँ ट्र्याक पनि अलिक चाहिँ बढाउन सकिन्छ र त्यसलाई ग्राभेल पनि गर्न सकिन्छ। यी सारा चिजहरूमा मैले आफ्नो ध्यान केन्द्रित गर्नेछु। अब यी भए बाटाको कुरा। अब हामीलाई नभई नहुने स्वास्थ्य पनि हो। स्वास्थ्यको निम्ति हामीले हाम्रो गाउँघरमा स्थापना हुँदै गरेको गाउँघर क्लिनिक, अहिले स्वास्थ्य केन्द्र, त्यसमा अलि चाँडो ती निर्माणाधीन रहेका भवनहरूलाई पुरा गरी त्यसमा चाहिँ अलिक व्यवस्थित तरिकाले तपाईँको चाहिँ प्राथमिक उपचार हुन सक्ने सेवा सुविधाको बारेमा अलिक अग्रसर भूमिका निर्वाह गर्नेछु र त्यसलाई कार्यान्वयनमा ल्याउनेछु, ताकि हाम्रो स्वास्थ्य जाँच गर्नको निम्ति हामीले टाढा जान नपरोस्। यति गरिसकेपछि हामीले वडामा सानातिना कामहरू निप्ट्याउनेछौँ र अलि ठुलो योजनाहरू तपाईँको चाहिँ धेरै बाटोहरू जस्तै सिरवानी तपाईँको चाहिँ बेली बेलटार सडक, बेलटार सातधारे ज्यामिरे सडक र पल्लो छेउमा बेलटार कालिका मावि हुँदै काली पोखरी बेलीसम्मको सडक, यी सडकहरूलाई अलि बढी प्राथमिकता दिएर यिनलाई कालोपत्रे गर्नुपर्ने जरुरी रहन्छ। हामी धेरै कुरा गरिरहँदा बजारका कुराहरू अलि छुटे छुटे जस्तो लाग्छ र बजार तपाईँको चाहिँ अहिले बजार जस्तो छ त्यो बजार अलि पुरा छैन जस्तो लाग्छ र हाम्रो बजार मासिएर बेल पार्क बनाइएको छ। बेल पार्क कसको योजनामा बनियो, कसरी बन्यो, किन बनियो भन्ने कुराहरूमा धेरै उतार चढावहरू पश्चात यो बेल पार्क बनिएको छ। यो बेल पार्कले तपाईँ हामीलाई के दियो, के दिन सक्यो, बजारवासीलाई के दिन सक्यो? मलाई त्यस्तो केही दिए जस्तो मलाई लागेको छैन। राज्यको केही सम्पत्ति खर्च भयो, तपाईँ हामीले कर तिरेको पैसा खर्च भयो, तर त्यसले केही चिनारी दिए जस्तो मलाई लागेको छैन। र यसका वरिपरि रहनुभएका व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई अलि असुविधा भएको छ भन्ने गुनासो आइरहेको छ र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा यहाँ मेरो मात्रै कुरा रहेन। त्यसो भएको हुनाले यसलाई सरोकारवाला पक्ष, त्यसलाई नियन्त्रण गर्ने पक्ष, तपाईँ हामी अलि बढी त्यसप्रति चाहिँ नि जानकार व्यक्तिहरूलाई राखेर के गर्दा सुन्दर हुन्छ र के गर्दा व्यापारीहरूलाई सम्बोधन हुन्छ त्यसको छलफल एक घन्टा होइन, एक दिन होइन, लाग्छ भने हप्तौँ लगाएर पनि व्यापक छलफल विचार विमर्श गरेर त्यसलाई अति सुन्दर कसरी बनाउन सकिन्छ, न कि कसैको हटका कारण चाहिँ एउटा केही बनोस् त्यो होइन। सबैले यो चाहिँ ठिक छ, यत्तिको बनाउँदा यसरी बनाउँदा यो हाम्रो ठाउँको निम्ति सुन्दर हुन्छ, राम्रो हुन्छ र व्यापार गर्न सकिन्छ। आखिर बजार के का लागि, आखिर बजार के का लागि भन्दाखेरि तपाईँको चाहिँ नि किन्ने मान्छे र बेच्ने मान्छेको लागि धेरै व्यापार हो, बजार हो। बजारका निम्ति के के आवश्यक पर्छन् त भन्दाखेरि व्यापारीहरू बस्ने ठाउँको पनि आवश्यक पर्छ, व्यापार गर्ने ठाउँको पनि आवश्यक पर्छ। त्यसको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ र मान्छेहरूलाई कसरी हाम्रो बजारमा ल्याउन सकिन्छ भन्ने कुराहरूले पनि धेरै जोडबल गर्छ भन्ने मैले सम्झेको छु। त्यसैले विगतमा धेरै बाटोहरूको ट्र्याक खोल्ने काम गरियो। ट्र्याक खोल्ने काममा साउने सडक बेलटार, साउने बेलटार खण्डको सडकमा हामीले त्यो बेलामा मणिराज उपाध्यायको नेतृत्वमा सात दलको मिटिङ बसेर यो बाटोको ट्र्याक खोल्ने काम गरिएको हो। यसमा अब जानेर या नजानेर या बुझेर या नबुझेर काम गर्ने दक्षता अलि कमी हो कि हाम्रो बुझाइ अलि बढी चाहिँ हामी अलि हौसिएका हौँ कि, यस विषयमा मणि सरलाई र मणि सरको नेतृत्वमा बनेको उपभोक्ता समितिलाई अझै पनि ऋण बाँकी छ, त्यो स्काभेटरवाला साउजीको। अब यसरी काम गर्दै जाँदा तपाईँ हाम्रो थाप्लोमा कसै न कसैको बेरुजु रहि नै रहँदो रहेछ। यो हामीले भोगेका कुरा, यो मैले चाहिँ नि तपाईँको मैले पनि अलिकति भोगेँ, मैले पनि अलिकति चाहिँ बेरुजु बोक्न म पनि बाध्य भएँ। बङ्सिला घाटको सडकमा पनि हामीले चाहिँ नि सात दलको मिटिङ बस्यौँ। त्यस पछाडि कोशीपारीका केही गाविस, तत्कालीन केही गाविसका साथीहरूसँग बसेर छलफल गरियो। उहाँहरूको केही लगानीहरू बेलटारको खण्डमा लगानी भयो, ट्र्याक खोलियो, बङ्सिला घाटसम्म चाहिँ नि बाटो पुर्याइयो। तर हाम्रो तत्कालीन बेलटार गाविस र अहिलेको त्यस पछाडिको बेलटार बसा नगरपालिका र अहिलेको हालको चौदण्डीगढी नगरपालिकाको तर्फबाट लगानी गर्न सकिएन। र यो चाहिँ म यहाँबाट त्यसमध्येको एउटा पात्र म पनि भएको हुनाले म कोशीपारीका दाजुभाइहरूसँग यहीँबाट क्षमा माग्न चाहन्छु, किनकि हामीले यो क्षेत्रमा तपाईँहरूले पहिले लगानी गर्नुहोस्, त्यस पछाडि हाम्रो बजेट आएपछि हामी पनि पारिपट्टि खन्नको निम्ति सघाउँला भनेर चाहिँ बाचा गरेको थियो। त्यो बाचामा चुकेको हुनाले म यसै सञ्चार माध्यमबाट तपाईँहरूसँग क्षमा माग्दै म यता आफ्नो उसतिर फर्किन्छु, आफ्नो वार्डतिर फर्किन्छु। आफ्नो वार्डतिर फर्किरहँदा अघि पशुपालनको कुरा गरिरहँदा पशुपालनका निम्ति घाँसहरू रोप्ने ठाउँ प्रशस्त छ हाम्रो। हामीले सामुदायिक वनमा एकातिर आँपखरे सामुदायिक वन, अर्कोतिर थानपोखरी सामुदायिक वन छ। यो दुईटा वनमा अर्को एउटा कटुन्जे सामुदायिक वन पनि छ। यति तिनवटा सामुदायिक वनभित्र हामीले अम्लिसो, काभ्रा, इपिल, किम्बु, बकाइनो आदि घाँस नाम गरेका आदि इत्यादि घाँसहरू लगाइयो भने हाम्रा पशुलाई तपाईँको चाहिने चोकर किन्नु पर्दैन, ब्रान्ड किन्नु पर्दैन। यो ब्रान्ड र चोकर किन्नु नपरेपछि त्यो पैसा हाम्रै जङ्गलमा वनमा उत्पादन भइसकेपछि त्यो पनि पैसा हाम्रो किसान दाजुभाइहरूको गोजीमा थैलीमा रहन्छ भन्ने चाहिँ नि मैले बुझेको छु। अब अलि कुरा लामो भयो होला, म तपाईँहरूसँग क्षमा चाहन्छु। यति गरिसकेपछि र अब आयो द्वारखोलाको पालो। द्वारखोलाले हाम्रो धेरै जमिनहरू कटान गरेको छ, बगरमा परिणत गरेको छ, खोलामा परिणत भएको छ। यसलाई बगरलाई म सुनमा परिणत गर्न चाहन्छु, बगरलाई म सुनमा परिणत गर्न चाहन्छु र यो राज्यको सम्पत्ति हो। व्यक्तिगत कसैले हामीले तत्काल भोगचास गरे पनि यो राज्यकै सम्पत्ति हो, राज्यले कर लिन्छ। अहिले त तपाईँको लाभांश कर पनि अहिले अस्ति मैले एउटा जग्गा पास गरेको थिएँ, 70,000 त लाभांश करै मैले तिर्न पर्यो। यस्तो अवस्था छ। त्यो जग्गा अहिले बगरमा परिणत भइरहेछ, यसलाई म सुनमा परिणत गर्दैछु र मैले धेरै बनाइ पनि सकेको छु र यो दरखोलाको व्यवस्थापन म गर्छु। तपाईँहरूले ढुक्क भएर दरखोलामा आसपासमा रहनुभएका दाजुभाइहरूलाई म आश्वस्त पार्न चाहन्छु, म तपाईँहरूको घर बगाउने छैन, म तपाईँहरूको बारी बगाउने छैन। म यस च्यानल मार्फत भन्न चाहन्छु, त्यहाँ हाम्रो दुईजनाको जग्गा जान्छ, अलि बढी लक्ष्मी दाई र मेरो पर्छ। हामी दाजुभाइ सल्लाह गरेर यसलाई निकास दिन्छौँ। यसलाई यति निकास दिइसकेपछि फेरि द्वारखोला आफ्नो नक्सामा पुग्छ। यति भइसकेपछि हाम्रो द्वारखोलाको समस्या हल हुन्छ। र यो द्वारखोलालाई टुक्रा टाक्री होइन, टुक्रा टाक्री होइन, आएको पैसा शिरदेखि लाउने हो भने शिरदेखि, पुछारदेखि लाउने हो भने पुछारदेखि लगाउँदा राम्रो हुन्छ। यसलाई अझै बृहत छलफल गरेर त्यसका वारिपारी रहनुभएका जग्गा धनीहरूसँग सरसल्लाह गरेर कताबाट लाउँदा उचित हुन्छ त्यसलाई त्यतैबाट लाउने व्यवस्थाको चाँजो पाँजो म मिलाउनेछु भन्दै आजको लागि यस च्यानल मार्फत तपाईँ हाम्रो यो चुनावी माहौलको भेटघाट र प्रचारका कुराहरू र मैले चुनाव किन जित्छु भन्ने कुरा पनि अलिकति रहन गयो। मैले यसै अर्थमा चुनाव जित्छु। यो माथि भनेको कुराहरू मैले बुझेको छु, मैले यो एजेन्डा उठाएको छु, हरेक पटक बोलेको छु र यो गर्न म प्रतिबद्ध छु। त्यसैले म चुनाव जित्छु भन्ने चाहिँ नि र मलाई भारी बहुमतले चुनाव तपाईँहरूले जिताउनुहुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु। आजलाई यो भेटमा तपाईँहरूसँग यति नै राख्दै म बिदा हुन चाहन्छु। नमस्कार,